स्टुडेन्ट्स, यो एफ नम्बरको चाहिँ हामी एलएचएसबाट सल्भ गर्छौँ। एलएचएसबाट सल्भ गर्दाखेरि टेन टू थिटाको फर्मुला आफै युज गर्छौँ, स्वतः खोल्छौँ र साइन टू थिटाको फर्मुला टेनको टर्ममा अप्लाई गर्छौँ। यहाँ त अल्फा दिएको छ, अल्फा नै लेख्नुपर्ने हुन्छ एङ्गलमा है। ल, टेन टू अल्फा भनेको के हुन्छ त भन्दाखेरि टू टेन अल्फाका मुनि one minus tan square alpha। यो चाहिँ मैले डिराइभै गरिदिएको छु, यसको चाहिँ डिराइभ गरिदिएको छैन क्लासमा है। अहिले कुनै भिडियोमा म यो डिराइभ गरेर देखाउनेवाला छु है। यसको मात्रै टेनको टर्ममा कसरी डिराइभ गर्ने भनेर अलिकति मैले कपी यस्तो गरेर त एलएचएसलाई फोकस गर्नुलाई। ल, देखिन्छ होला मजासँग। ल हेरौँ, साइन टू अल्फाको हामीले पहिला पनि युज गरिसकेको छ दुई तिनवटा हिसाबमा। अब हेरौँ, टू टेन अल्फा, अल्फा है, मुनि one plus tan square alpha। हेर, फर्मुला एकदमै सिम्पल छ। टेन टू अल्फाको र साइन टू अल्फाको फर्मुला एउटै हो, तर माइनस प्लसमा मात्रै फरक हुन्छ। यो त टेन ए प्लस बीको फर्मुलाबाट इन्सपायर भयो नि त। यो चाहिँ के भएको, यो साइन टू अल्फा भनेको टू साइन अल्फा कस अल्फाबाट इन्सपायर भएर डिराइभ भएर यो टेनको टर्ममा यो फर्मुला आउँछ क्या। यो निकाल्न मिल्छ, सजिलो छ निकाल्न नै। ल, अब अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँ पहिला सुरु टू टेन अल्फा कमन निकाल्छौँ। ल, वानका मुनि के छ यहाँ, one minus tan square alpha उस्तै छ नि त, हामी किन उस्तैवाला हिसाब गरेर क्लासमा चाहिँ मैले कमन नलिकन गरेको थिएँ, यहाँ चाहिँ कमन लिएर अलिक इजी यसरी नै गर्न मिल्छ है भन्ने कुरो भेराइटी थाहा भयो नि त हामीलाई। ल, टेन अल्फा देखिरहेको छ कि छैन? ल है, टेन अल्फा। अब यसलाई चाहिँ हामी यहाँभित्र एलसिएम निकाल्छौँ त। यो यसलाई इन्टु गर्दाखेरि one plus tan square alpha, अब प्लसले यसलाई इन्टु गर्दाखेरि जस्ता तस्तै आउँछ one minus tan square alpha, किनकि यो A plus B A minus B जस्तो देखियो, यसले यसलाई इन्टु गर्छ नि त एलसिएम लिँदाखेरि। त्यो भने के हुन्छ त अब ए स्क्वायर स्क्वायर है, स्क्वायर माइनस बी त आफैमा टेन स्क्वायर थियो नि त, टेन स्क्वायर पनि स्क्वायर भइदियो क्या। अब यो भने के हो त, टेन स्क्वायर टेन स्क्वायर चैट वान प्लस वान के भयो, टू भइदियो। अनि तलपट्टि के भयो त यो, किनकि यहाँ सल्भ भइसक्यो नि त माथि, यो इन्टु टू टेन अल्फा म गरिदिन्छु ल यत्तिकै। ल, यो सल्भ भइसक्यो, कमन लिइसकेको कुरो अब फेरि भित्र पठाउन पाइयो। तलपट्टि चाहिँ के भयो, वानको स्क्वायर भनेको वान हुन्छ, यो भनेको के हुन्छ टू टू जा पावर, पावर त मल्टिप्लाई हुन्छ क्या अरे, पावर फोर अल्फा। यो के भयो, टू टू जा फोर टेन अल्फाको मुनि वान माइनस टेनको पावर फोर अल्फा। यो भनेको हाम्रो आरएचएस यसरी निक्ल्यो है स्टुडेन्ट्स। यसरी हामीले यो हिसाब सल्भ गर्नुपर्छ। अलिकति बाङ्गो देखाएर चाहिँ जे सल्भ गर्ने कसरीमा ध्यान दिनु पऱ्यो है। ल।